ल भोलि बिहान को आउनुहुन्छ भने अनि त्यसपछि यता डोजर चलाउने।
उपमेयरसँग हुन्छ रोक्छु भनेको रेकर्ड छ कि राज्य अपराध भन्नु पर्यो, आतङ्क भन्नु पर्यो,
यो राज्य विरोधी कार्य हो। यो
राज्य काम यही हो। त्यो तपाईँहरू प्रहरी साथीहरू संयमित तपाईँहरू हुनुहोस्, तपाईँहरू फिल्डमा हुनुहुन्छ।
सुरक्षा हाम्रो लागि पनि हो। हजुरहरू हाम्रो सुरक्षाको जिम्मेवारी हजुरहरूको हो।
तपाईँहरूको कुनै पनि एकजना साथीको टाउकोबाट रगत मात्रै झऱ्यो भने हिसाब किताब तपाईँहरूसँग पनि हुन्छ,
देश बिग्रियो भने हाम्रो मात्रै होइन, तपाईँहरूको पनि बिग्रिन्छ।
तपाईँहरूको पनि जान्छ। आज पुलिसले तलब खान नसक्ने देश भइसक्यो यो, पुलिसले तलब खान नपाउने देश भइसक्यो, पुलिसले छोराछोरी स्कुलमा पढाउन नसक्ने देश भइसक्यो।
यो त बुझ्नु पऱ्यो नि त सरले। देश त हाम्रो यस्तो देश।
हामी त्यसको विरुद्ध हो, तपाईँहरूको साथमा हो हामी।
भइसक्यो यो।
तपाईँहरू वर्दी खोलेर आउनुपर्छ देश जोगाउन। अब यो हुन्छ पारा। प्रहरी साथीहरू संयमित रहनुहोस्, तपाईँहरूको लाठी हाम्रो ज्यानमा पर्नु हुँदैन। यो कुरो संयमित हुनुहोस्।
होइन, सुरक्षाको जिम्मा नै तपाईँहरूको। हेर्नुहोस्, हामी समन्वय गर्न आएछौँ, हामीलाई केही भयो भने तपाईँहरूको जिम्मा तपाईँहरूको, तपाईँहरू हाम्रो सुरक्षाको लागि आउनुपर्छ।
तपाईँहरूको जुन जिम्मा तपाईँहरू देखेर हामी सुरक्षित हुने हो। तपाईँहरू लड्न आवश्यक छैन। तपाईँलाई निर्देशन दिनेहरू हुसी खाएर घर सुतिसके। हामीसँग फोनमा चाहिँ अब यस्तो हुँदैन, हामी चाहिँ रोक्छौँ भनेर भनेका छन्। तपाईँहरू किन लड्नुहुन्छ बेकारमा जनतासँग?
होइन, अन्तिममा लाउड स्पिकरमा कुरा
नै हो यो, होइन? एउटा राज्याभिषेक गर्दाखेरिको ऐतिहासिक गेट पनि हो र पोखरा गेट भनेर चिने पनि यही ठाउँ हो। यसर्थ यसलाई चाहिँ सकिन्छ प्रिजर्भ गरेर लैजाउँ, नढालौँ। किनभने विश्वका धेरै ठाउँमा चोकमा भएका ठुला बाटाको बिचमा भएका यस्ता खालका गेटहरू भत्काउने चलन छैन। यो त सम्पत्ति हो नि त, होइन र? त्यो हुनाले यो सम्पत्तिलाई सकिन्छ सुरक्षित राखौँ, सकिँदैन यसलाई बाटोको संरचना बिग्रिन्छ, दुर्घटना निम्तिन्छ भने एटलिस्ट पनि यही स्तरको अथवा यही पुरातात्विक झल्कने खालको गेट पुनर्निर्माण हुने वातावरण सिर्जना गरौँ र यो गेटलाई चाहिँ अहिलेलाई डिस्ट्रोय गरेर फेरि पुनर्निर्माणको समय सीमा चाहिँ एउटा वडाले पनि इनिसिएसन लियोस् र महानगरले पनि त्यो काम गरोस्। स्थानीय सरकार, प्रदेश सरकारले के के गर्नुपर्ने हो त्यो सबैले चाहिँ यो फेरि यस्तै खालको ऐतिहासिक गेट बन्ने वातावरण सिर्जना गरौँ र पुनर्निर्माणमा हामीले चाहिँ अब
हामी बसेर कुरेर बस्नुपर्ने हुन्छ।
यसको हामीले उचित विकल्प र स्थानान्तरण खोजेको मात्रै हो।
र पनि हामीले मागेको जम्मा एउटा मिटिङ हो।
विकल्प त पूर्णभद्र सरले त विकल्प त दिइसकेको छ, यो हुन्छ। हामी वडाबाट पनि प्रतिनिधि गएर महानगरपालिकामा गएर त्यो विकल्पको लागि यही नै होइन भन्ने कुरा भइरहेको छ होइन।
हेर्नुहोस् न, अब तपाईँहरू चेन अफ कमान्डमा हुनुहुन्छ, प्रहरीले सुन्नु न, तपाईँहरू चेन अफ कमान्डमा हुनुहुन्छ, प्रहरीले बोलेको गर्छ, हामीलाई थाहा छ, विश्वास छ नेपालको प्रहरीप्रति हामीलाई विश्वास छ कि चाहे महानगर होस् चाहे प्रहरी होस्, तर यो मेयरप्रति हामीलाई विश्वास छैन। जे पनि बोलिदिने जे पनि गरिदिने मान्छेहरू। यसर्थ पनि हामीलाई संस्थागत लिखित रूपमा हामीले खोजेका के हो कि
6 दिनपछि म कोरियाबाट आउँछु, बसेर छलफल गरौँला सर, टेन्सन नलिनु भनेको मान्छे।
होइन, हाम्रो ठुलो माग त के गरेर एउटा लिखित सम्झौता गरौँ, तपाईँले गर्नुहोस् भन्ने हो।
हजुरहरूलाई आज बोलाएको थियो अरे त वडा
छैन, कसैले पनि बोलाएको
छैन बोलाएको सदस्य आउनु भएको थियो, वडामा बोलाउनु भएको
पूर्णभद्र सरले नि त्यही भन्नु अहिले आउँदै हुनुहुन्छ होइन।
वडा सदस्य यहीँ आउनु भएको थियो। हामीले चाहिँ उहाँलाई पनि भन्यौँ कि यो चाहिँ एउटा विकल्प गरौँ, वडा मार्फत महानगरमा एउटा समन्वय गरौँ।
यहीँ आउनु भएको
यो ऐतिहासिक सम्पत्ति चाहिँ हामीले प्रहरी लाएर यसरी राज्यको सम्पत्ति निमास गर्न चाहिँ हुँदैन भनेर
अब यस्तो हो कि अब यो भनेको हजुरहरूले
राति राति आएर
होइन।
कुरा गर्नुभएको राखेर तपाईँको विकासलाई अवरोध गर्ने पनि हजुरहरूले यो गरिदिनु भएन होइन। अब यसको विकल्प त वडाले पनि, मैले अघि नै पूर्णभद्र सरसँग पनि कुरा गरेर आइसकेको छु, उहाँले पनि यसको विकल्प दिने हो, यसको विकल्प यो गेट यस्तै बनाउने महानगरपालिकाको बजेटबाट अथवा वडाको बजेटबाट बनाउने भन्ने कुरा भएको छ। अहिले पूर्णभद्र सर आउनुहुन्छ, उहाँसँग कोअर्डिनेसन गर्नु।
पूर्ण सर आइसक्नु उहाँ पूर्ण सर
को पूर्णभद्र भन्नु?
ए
यसो बसेर कुरा
के छ
गर्दैनौँ भन्ने पक्ष मात्रै कुरा हो।
रातिमा यो राति राति जोड बलमा यसरी
अनि यस्तो भयो कि अब बिहान
जोड बलमा यसरी राति अपराधी शैलीले चाहिँ भत्काउने, त्रासित गराउने, जनताको आवाजलाई जहिले पनि मार्ने, कुल्चिने त्यो चाहिँ काम नगरौँ।
नगर।
आज एक दिन रोकिँदा, एकछिन एकछिन, आज एक दिन रोकिँदाखेरि यो बाटो रोकिने हो जस्तो हामीलाई लाग्दैन। भोलि हामी महानगरसँग सबैजना सरकारवालाहरू बसौँ र यसको विकल्पको खोजी गरौँ र बाटो पनि सडक पनि निर्माण गरौँ भन्ने पक्ष मात्रै कुरा हो।
जस्तो अब म भनौँ,
हजुर ल
प्लिज प्लिज।
बिहान अघि हामी एकजना बसेको थियो होइन, यस्तो कुरा भएको थियो भने 10 नम्बरको गहना हो, यसमा डाउटै छैन।
यही त हो।
यसलाई कसरी गर्ने भन्दा 10 नम्बर आफैले इनिसिएसन लिएर गर्न सक्दैन, कसले हो त नि गर्ने, माथिल्लो निकाय भनेको महानगर हो।
हो हो हो
त्यसलाई त हामी 10 नम्बर चाहिँ कुनै मायनेमा चुक्दैन यो बनाउनलाई कि।
हजुर,
यो फेरि अलिकति उता होला अलिकति यता होला, त्यो त इन्जिनियरले हेर्ने बाटो होइन।
त्यो ठिक छ।
अब यसलाई यो अहिलेको जे छ त्यो त रहने भएन, यसमा तपाईँ हामी क्लियर हौँ, किनकि बाटोको एउटा त्यो लेआउट छ, त्यसले गर्दा चाहिँ हामीले यहीँ नै राख यसरी नै हुन्छ भन्ने त हुँदैन। तर अब 10 नम्बरले पहल के गर्ने त नि, फेरि बनाउनलाई 10 नम्बर त पहल गर्न त रेडी छ नि त, त्यसमा त कुनै कसर बाँकी राख्दिनँ भन्ने कुरा मैले बोल्ने छ 10
ठिक छ। हजुर हजुर,
यसमा
नम्बरबाट।
दुई सेकेन्ड एकछिन।
तर हजुर
इन्फर्मेसन अलिकति थपौँ है। हामीले आज प्राप्त गऱ्यौँ, किनभने मुख्यमन्त्रीसँग कुरा भएको छ होइन, मेयर हुनुहुन्न, नगरपालिकाको संयन्त्रसँग पनि हामीले कुरा गरेको छ, सिडिओसँग र डिजीसँग र यसको जुन इन्जिनियर हुनुहुन्छ प्रमुख इन्जिनियर यादवजीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरूको अनुसार कुरा के आयो भने यो गेट चाहिँ यहाँ रहँदैन, कोत्रेमा रहन्छ भन्ने कुरा आयो। त्यसमा वडाको धारणा, तपाईँ एज अ प्रतिनिधि आउनु भएको छ होइन, वडाको धारणामा होइन त्यो रहँदाखेरि अथवा त्यसकोमा पनि फेरि लिखित हो कि होइन, किन मेयर साहब त जे पनि बोलेर हिँड्नुहुन्छ तपाईँलाई थाहा छ, उहाँले बोलेको कमिटमेन्ट त कहीँ पनि पुरा गर्नु भएको छैन।
होइन यस्तो छ, अब होइन यस्तो छ
यो गर्दै जाँदाखेरि इतिहास पनि मेटिँदै जाने, पुरातत्व पनि मासिँदै जाने, नयाँ चिज नयाँ तरिकाले बन्ने, तर पुरातात्विक हिसाबले बन्दिएन भने एउटा कङ्क्रिटको मात्रै गेट लगेर कोत्रेमा हालिदियो भने यसको पुरातत्व त्यसले रिफ्लेक्ट त गर्दैन।
गर्दैन।
अथवा यहाँ भएन भने यो गेटको महत्त्व जानेर जसरी जुन बेला 28 सालमा गाडिएको थियो त्यो महत्त्व त्यसले बोक्दैन, पोखरा गेट
त्यो फेरि पोखरा गेट नै हुँदैन नि त, त्यो पोखरा
त्यो
हुँदैन
गेट नै हुँदैन
पोखरा अर्को गेट भयो।
होइन। अब यो विषयमा चाहिँ उहाँहरूको सूचना, हजुरलाई मैले सूचना पनि भने, म पनि आधिकारिक ठाउँबाट सूचना लिएको के हो भने महानगरले कार्यकारीको बैठकबाट कोत्रेमा फरक तरिकाको पार्कसहितको गेट बनाउने भन्ने हिसाबको योजना उहाँहरूको छ रे।
त्यो त कोत्रे गेट भयो नि त।
आधिकारिकता हामीले प्राप्त गरेका छैनौँ। कमसेकम भोलि आजको एक रात रोकेर भोलि बिहान यसका सूचनाहरू पनि लिने, महानगरले के निर्णय गरेको छ, चित्तबुद्ध निर्णय गरेको छ भने त ठिकै छ नि, प्रिजर्भ गर्ने निर्णय गरेको छ। अब यस्ता कुरालाई चाहिँ 10 नम्बरको वडा यहाँको स्थानीयवासी र हामी सरोकारवाला सबै पोखरेली जनता भनौँ न, त्यो जनताहरूको एउटा चाहिँ सर्वपक्षीय सामान्य भेला बसेर एउटा कन्भिन्सिङ वातावरण सिर्जना गरेर बाटो नबनाऊ भन्ने कुरा कसैको पनि छैन भन्ने पक्षमा छ।
अब हामीले चाहिँ यही माहौल बिहान गरेको भए जहाँसम्म लाग्छ दिउँसोसम्म एउटा कुरा निक्लिन्थ्यो होला।
समातिराखेको
बिचमा के भयो अब तपाईँहरू माथितिर
यस्तो भयो,
होइन,
मात्रै ताक्नु भयो होला होइन।
यस्तो भयो होइन, म हजुरलाई भनिदिन्छु।
म आज वडा सुन्नु म आज वडामै थिएँ, तपाईँहरू बिचमा एकचोटि पनि मलाई फोन गर्नु भएको छैन है।
हो
होइन, म तपाईँलाई त्यसको कुरा भनिदिँदैछु।
अब तपाईँले म राखेँ। अब जसरी यो गेट कोत्रे जाने भन्ने छ नि त, 10 नम्बरको गहना हो, 10 नम्बरलाई चाहिन्छ कि तपाईँहरूले
ठिक छ, ठिक छ।
एक्ज्याक्ट हो नि, हो नि,
कसरी बुझ्नुहुन्छ होइन, त्यो तपाईँहरूको कुरा हो। तर यो 10 नम्बरको गेट हो, 10 नम्बरलाई चाहिन्छ। त्यो भन्दै गर्दा अब 10 नम्बर त थोरै होला नि त साधन स्रोत, त्यसलाई कसरी लैजान्छ त नि?
हो हो,
1 वर्ष 2 वर्ष 3 वर्षमा त भ्याइला नि त कुनै एउटा लेआउट। अब मैले यतिकै बोलेर त भएन, टाइम फ्रेम राखेर।
टाइम फ्रेम राखेर एउटा
तर 10 नम्बरले त यतिकै यो गेट भत्का जा त पक्कै पनि 10 नम्बरले नै भन्दैन।
भन्दा
ठिक छ पूर्ण सर, मैले हजुरलाई आज दिनभरि के भयो म भनिदिन्छु।
यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनु
हामी यहाँ बिहान आएर बसेर कुरा भएपछि हजुरसँग कुरा भयो होइन, स्थानीय साथीहरू पनि जुट्नुभयो। त्यसपछि हामी एकचोटि एउटा टिम सडक विभाग गयौँ, फेरि एकचोटि फेरि कुरा गऱ्यौँ। त्योभन्दा अगाडि दुईचोटि मेरो कुरा भइसक्यो, पर्सनली कुनै कुरा भएको थियो। सडक विभाग गयौँ र अरू साथीहरू हामी पार्टीमा छलफल पनि गऱ्यौँ, अरू साथीहरूसँग पनि बुझ्यौँ र हामीले भन्नुपर्ने ठाउँहरूमा सबैमा भन्यौँ। सिडिओ साहबसँग कुरा भयो, त्यही नै कुरा आउँछ, कोत्रेमा बन्छ। मेयर साहबले त मलाई अस्ति जाँदा के भन्नु होइन, हामी कोत्रेमा पार्कसहितको बनाउने हो चाहिँ भन्नुभयो। अनि कोरियाबाट फर्केपछि कुरा गरौँला अरुणजी, अहिले टेन्सन नलिनुहोस्, केही हुन्न। अनि सुरुमा हामीले प्राथमिक के छ भने 6-7 दिन केही हुँदैन, उहाँ आएपछि कुरा गरौँला भन्ने भयो। त्यसपछि हामीले सूचना के भयो, आजै ढाल्दैछ, आजै ढाल्दैछ भने चाहिँ हामीले अरू खाले योजनाहरू के गर्ने भनेर छलफलमा लाग्यो। एकछिन त्यो समय लाग्यो, एकछिन सडक विभाग गयौँ, त्यसपछि हामीले फोन गऱ्यौँ। उपमेयरज्यूलाई कुरा भयो 2-3, अनि मलाई जानकारी छैन भन्नुभयो पहिला। एकछिनपछि फेरि फोन गरेँ मैले, त्यसपछि होइन मलाई म बुझ्छु, बुझेर फोन गर्छु, म अहिले एउटा प्राइभेट प्रोग्राममा छु, एकछिनमा फोन गर्छु भनेपछि हामी यहाँ आयौँ। अनि त्यसपछि तपाईँलाई मैले फोन गरेँ। भनेको त्यो दिनभरिमा हाम्रो घटना विकास भएको घटनाक्रम त्यो। मुख्यमन्त्रीज्यूलाई जानकारी छ, उहाँले ए हामीलाई त थाहा छैन, आज होइन होला भन्नुहुन्छ। अनि मैले त्यसपछि मुख्यज्यू के अरे योजनाको मुख्यसँग मैले लगभग 7-8 मिनट फोनमा कुरा गरेँ। उहाँलाई हामीले के भने आज हामीसँग महानगरसँग कुरा हुँदैछ, भएन भने हामी वडा महानगर कहाँको गएर कुरा गर्नु पनि भोलि कुरा गर्छौँ, आज राति तपाईँहरूले नभत्काउनुहोस् भन्दाखेरि उहाँले होइन हामी त अगाडि बढ्छौँ, तपाईँहरूले महानगरसँग कुरा गर्नुहोस् भन्ने हिसाबले डाइरेक्ट भत्काउँछु भन्नु भएन, तर भत्काउने इन्टेन्सनको कुरा प्रश्न देख्नुभयो। अनि यहाँ खालि एक्टिभिटी भयो, हामी यहीँ बसिरहेको थियौँ, आएर यहाँ बत्ती जोडेर अब हामी भत्काउन सुरु गर्छौँ भनेपछि हामी यहाँ आइयो। अब कुरा हाम्रो चाहना के भने पूर्ण सर तपाईँ आफै जिम्मेवारी हुन्छ, 10 नम्बर यहीँ हुनुहुन्छ, भोलि हामी एउटा कम्तीमा एउटा के गरौँ भने योजनाका प्रतिनिधि बसौँ, तपाईँ वडाको हिसाबले तपाईँ बस्नु, अहिले कार्यकारी अभियसली उपमेयरज्यू हुनुहुन्छ होला, उहाँ बसौँ हामी बसौँ, तर एउटा खाले एउटा लिखित एउटा सम्झौता गरौँ न, ठिक छ यो कन्डिसनमा हामी भोलि गएर भत्काइसकेपछि यसरी पुनर्निर्माण गर्ने, त्यो बेलामा एउटा छुट्टै वडालाई समन्वय गरेर एउटा डिजाइनमा चाहिँ काम गर्ने भन्ने कुरामा त सहमतिमा जान सकिन्छ नि। आज राति नै सक्नुपर्छ भन्ने त केही त्यस्तो अब यसले बित्ने भन्ने त केही छैन होला नि त।
छैन सर।
सँगसँगै अब यो भन्दा अगाडिको अरू चोकहरू कति संवेदनशील छन् सबैलाई थाहा छ भनेपछि हामीले किन भोलि एउटा के अरे संवाद गरेर सहज हुने कुरा किन राति यसरी होइन जनतालाई तर्साएर भत्काउनु पर्ने त कारणै छैन, यति गरौँ न।
यसो होला। अब अर्को कुरा मैले जोडेँ फेरि राति भनेको सवारी साधन कम हुन्छ भनेर होला है उहाँहरूको इन्टेन्सन, अब त्यसमा मलाई थाहा भएन।
हजुर होइन यहाँ त्यो दुइटै इन्जेक्सन रहेछ।
अब महानगरतिरबाट चाहिँ हामीलाई चिठी आइसकेपछि महानगरका निकाय बस्नु भएको छ नि जो, उहाँले हामीलाई थाहा छैन भनेर पन्चिन मिल्दैन है, यो सामरिक कुरा नै हो। अब 10ले त इनिसिएसन लिन्छ, अब आज रातै रोकेर त समस्या होइन, तर फेरि भोलि पर्सि रोकिँदै गयो भने फेरि समस्या हुन्छ।
हो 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 भोलि बरु 10 बजे राखौँ बैठक, भोलि 10 बजे बैठक राखौँ।
भोलि 10 11 बजे
ए सुन त भाइ,
हामी वडामा कार्यालय आउनुपर्ने, महानगरमा आउनुपर्ने हामी आउँछौँ। बरु कतिजना आउने पनि तपाईँहरू भन्नुहोस्, हामी पार्टीको तर्फबाट आउँछौँ, स्थानीयको तर्फबाट आउँछौँ।
यस्तो छ, अब अहिले त म तत्काल हाम्रो इन्सपेक्टर साहबले फोन गर्नुभयो, म आएँ।
हजुर
हामी त दिउँसो संवादमा थियौँ।
कुरा भइहाल्यो।
अब आज त के हुन्छ भन्ने त मलाई पनि थाहा थियो, तपाईँ जस्तो आउनु बित्तिकै म पनि त्यही, किनकि माथिबाट मलाई चिठी आएछ सहजीकरण गर भनेर आएको मात्रै, त्यो बाहेक मलाई के पनि थाहा छैन।
हो हो हो, ठिक ठिक ठिक, हजुर
र त्यो भन्दै गर्दा हामी पन्छिने कुरो हुँदैन, म दौडिँदै आएँ।
हो।
अब यो भन्दै गर्दा सधैँ यसरी त हुँदैन, भोलि केही निचोडमा त पुग्नुपर्छ।
भोलि हामी निचोडमा पुग्ने गरौँ।
अब मैले तपाईँले भने जस्तो लिखित भनेर ओडाले दिने होइन, क्लियर हुनु है।
न पूर्ण सर, होइन एकैछिन
होइन, उपमेयरज्यूलाई त्यही भएर भनेको,
हजुर हजुर हो,
होइन, मैले
उपमेयरज्यू त कार्यकारी हुनुभयो नि त अहिले त।
मेयर साहब नभइसकेपछि हजुर हजुर
ए यता सुन त, यता सुन त, यस्तो सानो कुरो क्या के हो भने बितिहाल्ने कुरो केही पनि छैन। भोलिको राति पनि आउँछ। हामी यो अवरोध गर्ने पक्षमा छैनौँ, तर यहाँको पब्लिकले यसलाई चाहिँ बचाइदिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ हामीले कुरो गरेको।
हजुर।
यो सांस्कृतिक यो धरोहर हो, यो हिसाबले चाहिँ तपाईँले पनि बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने एकदमै सादा। हामीलाई टाउको दुखाइ विषय पनि छैन, हामी यहाँ आउनुपर्ने जरुरत पनि थिएन। तर के हो भने आजको रात चाहिँ नगरिकन भोलि रात गरे पनि के फरक, हामी तपाईँहरूलाई सपोर्टै गर्छौँ नि।
संवाद गरेर गरौँ भन्ने कुरा हो।
भोलिको रातमा हामीले पनि यो बाटो विकास विरोधी त हामी पनि होइनौँ नि त। हो, त्यो कारणले त्यो हिसाबमा चाहिँ सपोर्ट हुन्छ।
सबभन्दा पहिला पूर्ण सरले गरेको कुरामा चाहिँ मलाई
सडकको केही आउनु भएको छ? सडकको केही आउनु भएको छ?
सडकको अघि यादवजीसँग फोनमा कुरा त भयो।
पूर्ण सर जस्तो एक मिनट मात्रै कन्क्लुड पनि गरौँ।
हजुर,
तपाईँले जस्तो यो वडा नम्बर 10लाई चाहिन्छ यो हाम्रो सम्पत्ति भन्नुभयो, यसले चौडा छाती बनायो होइन, किनभने आज
एकदम एकदम एकदमै खुसी लागेको कुरा चाहिँ
होइन कोथरेमा गर्दा कोथरे गेट हुन्छ त, 10मा
कोत्रे गेट हुन्छ।
कोत्रे गेट हुन्छ
गर्दा फेरि 10को मलाई
हो
एक्ज्याक्टली।
चाहियो।
त्यो हुनाले अब यहाँकै एजेन्डामा हामी सँगै छौँ, यति मात्रै हो।
ल
आज एक रात रोकौँ, जनतालाई पनि आत्मसम्मानको विषय हुन्छ होइन, यो आत्मसम्मान हुन्छ। विचार गरेर भोलि महानगरले कहीँ गेट बनाउने तयार गरेको छ रहेछ भने त्यो योजना पनि हामीलाई जानकारी थाहा हुन्छ, हामी कन्भिन्स हौँला, जनता कन्भिन्स हुन्छ र हामी नै भन्छौँ ल योभन्दा राम्रो धरोहर बन्दैछ है यही डिजाइनमा, नआत्तिनुहोस् भने हामी नै कन्भिन्स गर्न सक्छौँ।
राइट,
एउटालाई हामीले समन्वय गर्न खोज्या हो। आज रातिमा महानगरका प्रहरी साथीभाइहरू अन्य बल प्रयोग गरेर भत्काउने कामले चाहिँ जनतालाई अपमानित गर्छ। यो सांस्कृतिक धरोहरमाथिको आक्रमणले चाहिँ हामीलाई सह्य हुँदैन भन्ने विचार हो। भोलि हामीले एउटा निकास दिन हामी पनि तयार छौँ।
त्यही गरौँ पूर्ण सर, भोलि 10 बजे नै एउटा बैठक राखौँ नि त हामीले, त्यो गर्न सकिएला नि त।
हाम्रो सहयोग रहन्छ वडा नम्बर 10लाई, यति मात्रै हो। हामी सांस्कृतिक विभागका अभियन्ताहरू मात्रै हौँ, हाम्रो यहाँ कुनै राजनीतिकरणको विषय यो होइन।
यो सडकको हाम्रो को
आज एक रातलाई रोकौँ, भोलि समन्वय गरेर भोलि एउटा निकास दिउँला भन्ने कुरा मात्रै।
सडकको हाम्रो अघि प्रोजेक्ट म्यानेजर आउनु भएको थियो नि एकजना,
इनिसिएसन उहाँहरूले लिनु पऱ्यो, किनकि यतिकै आएर गाङलिङ भन्ने त हुँदैन।
प्रोजेक्ट म्यानेजर आउनु भएको थियो एकजना, कहाँ जानुभयो उहाँ?
त्यही त
उहाँसँग कुरा गरौँ।
महानगरले हामीलाई चिठी पठाइसकेपछि वडालाई आइसकेपछि हामी पनि महानगरकै जिम्मेवार अङ्ग हो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली,
हो नि, हो नि,
अब उहाँलाई बाइकट गरेर हामी जाने कुरो वडा जाँदैन त।
हुँदैन,
त्यो भन्दै गर्दा 10को गहनालाई चाहिँ अर्को ठाउँमा लाने
उडाइदिँदा पनि मिल्दैन।
लाने भन्ने कुरा हुँदैन, सही कुरा गर्नुभयो।
त्यो भन्दै गर्दा फेरि 10ले इनिसिएसन लिएर बनाउन सक्छ भन्ने होइन, फेरि माथिबाटै इनिसिएसन लिएर गर्ने हो चाहिँ।
होइन, महानगर उपमेयरज्यू हुनुपर्छ भन्ने कारणै त्यही हो।
महानगरको जिम्मामा हुनु पर्यो निर्माण, पुनर्निर्माण
अब मेयर साहब पनि हुनुहुन्न। अब मेयर साहब अब पक्कै पनि वैदेशिक उमा हुनुहुन्छ, कोरिया जानु भएको छ होइन।
कोरिया जानुभएको छ।
त्यसले गर्दा अब पक्कै पनि उपमेयरको के हुन्छ भोलि होइन, उहाँले दिएर जानु भएको छ पक्कै।
हो,
त्यसले गर्दा चाहिँ अब एकचोटि एक चरण बसेर
यो फेरि
भोलि 10 बजे नै बसौँ न,
चाहिँ हजुर।
ठुलो कुरै होइन क्या, एउटा समाधान, लिखित समाधानी गरौँ, काम अगाडि बढाउनु,
कुरै केही छैन, हामीले संवाद मात्रै चाहियो।
अब लिखित कसले गर्ने भन्ने
त्यति हो।
होइन
हुन्छ कि यहाँ पनि फेरि सुन्नु न, अब वडाले लिखित गर्ने भनेर वडासँग त्यत्रो
महानगरले गर्नु पर्यो नि, महानगरले गर्नु पर्यो।
होइन,
साधन स्रोत
होइन, त्यही भएर महानगर
हजुरले होइन, महानगरलाई
त्यो भन्दै गर्दा
वडालाई
अहिले
मैले भन्दिनँ
जिम्मेवारी दिएर महानगरलाई उस गरौँ न, केही छैन।
अहिले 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 होइन, अहिले लिखिनु पर्ने गर्नुपर्ने जरुरत पनि छैन।
वडा मार्फत महानगरले गर्ने हो, वडा मार्फत।
छैन,
यो आजलाई चाहिँ रोकौँ, भोलिको दिनमा हामी सपोर्ट गर्छौँ।
होइन, भोलि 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 भोलिकै कुरा हो, अहिलेको कुरा होइन,
भोलिको कुरो आज।
भोलि हामी दिनभरिमा निकास निकाल्न सकिन्छ के?
अहिलेको कुरा
सकिन्छ।
सकिन्छ किन
उहाँहरूले दिएको इन्फर्मेसन बन्दैछ त्यही स्टाइलको भन्नुभएको छ नि।
यही तयारी चाहिँ मैले तपाईँलाई बिहानै भन्थेँ कि आजै केही निकास निकाल्न पाएको भए सहिलो हुन्थ्यो नि त।
होइन? हो हो हो,
9 बजे फाल्छ रे भनेर 9 बजे जुट्नु भन्दा बरु हामी बिहान 9 बजेदेखि जुट्न पाएको भए।
हामी दिउँसोभरिको त मैले तपाईँलाई भने नि, घटनाक्रम नै त्यही भयो कि।
हामीले केही रूपमा प्रयास गऱ्यौँ र स्पष्ट रूपमा अहिले
उहाँहरूले सिरियस लिनु भएन अथवा हामीले सिरियस लिएनौँ नि त, त्यो हो नि त।
होइन, हामी सिरियस नै थियौँ।
केही साथीहरूले खिच्नु भएको छ भने यस्तो छ अरुणजी, केही साथीहरूले खिच्नु भएको छ भने पनि समस्या छैन। हामीले स्पष्ट रूपमा भनेका छौँ कि आज गेट नभत्काउनुहोस् रिक्वेस्ट गर्दा ल आज भत्किन्न भनेर जिम्मेवार पार्टीबाट पनि आएको छ, जिम्मेवार व्यक्तिहरूले पनि भन्नुभएको छ, मुख्यमन्त्रीज्यूसँग पनि कुरा भएको छ, सिडिओ साहबले पनि म यसलाई सम्बन्धित निकायमा काम गर्छु, त्यसमा तपाईँहरू आत्तिनु पर्दैन भनेर भन्नुभएकै हो।
जिम्मेवार पार्टीले भनिसक्यो, मुख्यमन्त्रीज्यूले केही आज केही हुँदैन जानुहोस् भन्न।
तर उहाँहरूले चाहिँ वडालाई केही पनि जानकारी दिनुभएको छैन
हो, समस्या यो
जानकारी दिनुभएको छैन।
तपाईँहरू क्लियर हुनुहोस् है,
हो।
हो नि, हो नि।
किनकि महानगरले हामीलाई इनिसिएसन लिनु भनेको छ, तर उहाँहरूबाट हामीलाई केही पनि अहिलेसम्म भनेको अहिले
भनेपछि त हामी पनि जिम्मेवार मान्छेलाई जिम्मेवार निकायका साथीहरूले, जिम्मेवार निकायमा बस्नुभएका मुख्यमन्त्रीसम्मका साथीहरूले चाहिँ सूचना लुकाएर गलत सूचना दिनुभयो भने त त्यो उहाँहरूको गैर जिम्मेवारीपन हो नि त।
त्यही राख, अहिले त्यतिकै राख,
हामी त यहाँ हुलदङ्गा गर्न आएको होइन, कोहीले आफै मुरो बोकेर त कोही पनि आएको छैन। एउटा सामाजिक रूपमा स्थानीय मान्छेहरू आइरहेको बेलामा यो त अपमानित हो नि त। जनतालाई अपमानित गरेर कुन चाहिँ रोड चाहिँ कसलाई बनाइदिनु लागेको कुरा त्यति मात्रै हो।
त्यति गरौँ ल। सडकको एकजनालाई राखेर एउटा सोल्युसन
यति चाहिँ आज रोकौँ बस, यति मैले चाहिँ अनुरोध गरेँ।
भोलि बसौँ, भोलि निकास निस्किन्छ। महानगरले लट्ठी प्रयोग गर्न पर्दैन, हामी बसेरै समन्वय गरेर पुरातात्विक चिजलाई संरक्षण गरेर भोलि भत्काउला।
टेबलबाटै निकास निकालौँ न, केही छैन
र आज बसौँ, कसैको टाउकोबाट रगत बग्नु यहाँ आवश्यक छैन। अब त युद्ध बढी भइसक्यो, अशान्ति बढी भइसक्यो, हामी त्यो पक्षमा छैनौँ।
ठिकै छ, यो ऊ होइन फाल्न आउँछ भनेर आउनु भएको सडकको मान्छे कोही पनि देखिन त।
है।
यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ?
कता जाने? यहीँ थियो।
यतै हुनुहुन्छ।
उनीहरूले लाइन साइन जोडेर पनि रेडी भएर बसेको, टिप्पर पनि आएको हो, प्रोजेक्ट म्यानेजरै आएको थियो हामीसँग, एकचोटि कुरा पनि भएको। उहाँ कहाँ जानुभयो बरु होइन, यतै कता हुनुहुन्छ होला।
कत्रो कत्रो ठुलो इस्यु त यार सडक लगाएर यो त
एकचोटि सर, बाबुराम सर एकचोटि हेर्नु त उहाँहरू कहाँ हुनुहुन्छ।
बैठक बसेर हामीलाई एउटा आश्वासन दिनु,
अहिलेको फोन गरौँ न होइन, उहाँ हाम्रो यादव सरसँग हाम्रो कुरा भएको थियो, उहाँलाई फोन हालौँ न। उहाँलाई कुरा भएपछि चाहिँ सडकको के होइन, भोलि फर्स्ट आवरमा हामी बैठक बसेको 1-2 घन्टामा।
डाम्फर भनेर लिएर
उपमेयर ज्यूसित म कुरा गर्छु, तपाईँहरू भोलि को को आउने भनेर भनिरहेछ, डोजर चलाउने।
भोलि देश बिग्रियो भने कसो बिग्रिने हो र भने हाम्रो मात्रै बिग्रिने हो।
ए बाबा, होइन योजना अधिकारी नियुक्त हुने कसरी हो?
सबै प्रहरी दाजुभाइको छोरछोरी सन्तान हुन्छन्, सबै प्रहरी हुन्छन् र सबै मन्त्री हुन्छन्।
उहाँले कुरा नसुन्ने के शासन हो यो भने कि अचम्म लाग्छ म त यार।
यहाँ त त्यस्तो चाहिँ गलत कुरा भइरहेको छ।
हाम्रो आफ्नो ठाउँमा, स्थानीय ठाउँमा हाम्रो आवश्यकता हामीले राख्न आएको हो, कुरा राख्न आयो हामी।
यो कुरालाई संरक्षण गरेर कसरी राख्ने भन्ने पो वाद विवाद हो।
र हामी वार्ताबाटै समाधान गर्दैछौँ।
के हो वाद विवाद?
लड्न आउने भए हामी 200-400 बोकेर बोलाउँछौँ मान्छे, लड्न आएको होइन हामी
उताबाट लैजाऊ बरु, उताबाट लैजाऊ, यता यसको यताबाट लैजाऊ।
हामीले त हजुरहरूलाई इज्जत
समन्वय
राज्यसँग राज्य लड्ने हो र राज्यसँग राज्य लड्ने हो र जन के अरे त्यस्तो।
गरेको। तपाईँ जानु है, तपाईँ जानु, तपाईँ जानु,
यहीबाट लाने तपाईँ जानु है।
यो उहाँ लड्नै मन लाग्यो तपाईँलाई?
यो
तपाईँलाई लड्नै मन लाग्छ भने आउनु, म लड्छु ल। होइन, बोल्ने लड्नै मन लाग्छ भने म लडिदिन्छु ल।
प्रहरीको जिम्मा हो।
के बोलेको छ नि उहाँले?
नगरौँ ल, प्रहरीलाई
अरुणजी, ओ त्यो बाटो लानु पर्यो, त्यो बाटो लानु पर्यो, यो बाटो लानु पर्यो।
यो पहिला त्यसलाई पठाऊ, त्यो जाँदै राख्छ तिमीहरू।
दर्शकवृन्द, यो पोखरा महानगरपालिकाको प्रवेश बिन्दु साबिक औद्योगिक क्षेत्रको हो। यो चाहिँ भत्काउन लागिरहेको छ। अहिले सहमति भएर अहिले तत्काल नभत्काउने भनिएको छ। जनप्रतिनिधिहरू चाहिँ लागिरहनु भएको छ।